हाई, हेलो, नमस्ते सबैजना। I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। यसो भ्लग बनाइदिउँ भनेको। म चाहिँ अहिले 9 घन्टा ड्युटी गरेर चाहिँ अब बाटबाटै I'm heading back to home. Guys, अब यहाँबाट चाहिँ आधी घन्टा होइन, अब हल्का हल्का बुढीसँग गफ गर्दै, बुढीसँग गफ गर्दै, तपाईँहरूसँग गफ गर्दै चिलपारामा चाहिँ घरतिर I'm heading back to home है आफ्टर वर्क। एयरबाट 17 तारिक। अहिले चाहिँ सरसफाइ कार्यक्रम, अब मोरले सबै कुराहरू गर्नु लागिसक्यो। भ्लग गर्दै भ्लग गर्दै हिँडेको। तिमी बोलेको रेकर्ड हुँदैन, म बोलेको रेकर्ड हुन्छ। अनि के छ अरू हालखबरहरू सब ठिकठाक? त्यो रातिको 12 बजे यो बाटोतिर हिँड्दाखेरि चाहिँ मनमा यो भूतको डर भन्दा नि मान्छेको डर हुने क्या यतातिर त। तर मान्छेहरू पनि यसो जहाजहरूमा कसरी बस्न सक्यो होला है? कुकुर हो कि मुसा हो? के गर्ने अब लाइफ, अब यो लकडाउनले नि गर्ने विधि गर्यो क्या। लकडाउनले के गर्यो, युट्युबर बनायो होइन, भ्लगर बनायो, युट्युबले सिङ्गर बनायो, लकडाउनले साइकलिस्ट बनायो। ल गाइस, तपाईँहरू नि इमेजिन गर्नु नि, यहाँनिर रातिको 12 बजेपछि कस्तो हुन्छ होला मान्छे। हो यस्तो बाटो अनि रातिको 12 बजीतिर है कानमा ठेड्किहाल्ने हो, फुल म्युजिक सुनिन्छ अनि आफ्नै पारामा आउने हो। यो डुङ्गाले त लास्टै महँगो पर्छ होला यार, यो डुङ्गा चाहिँ लास्ट महँगो पर्छ होला क्या। ए एउटा डुङ्गा रहेछ।
Oh, sorry, mate.
Sorry man, sorry.
That's all right.
महँगो पर्छ होला क्या, नयाँ जस्तो थियो। ल अब के भन्ने र, केही कुरा गर्न आउँदैन। बाटो ओपन गर्दै त हुन्थ्यो के अरे, सजिलो हुन्थ्यो, नत्र भने आधी घन्टा बढी लाग्छ टाइम भनौँ न। अनि लन्डन ब्रिज त्यो अपोइन्टमेन्ट थियो नि त, बायोमेट्रिकहरू।
Thank you.
यो welcome. बायोमेट्रिकहरू बनाउनको लागि त्यहीँ टावर हिल नजिकै रहेछ। अनि फेरि स्वर्गको मुखमा आएर किन त्यहाँ गएर किन नहेर्ने भनेर फेरि लन्डन ब्रिज, लन्डन I घुमाइदिएको। यतातिर चाहिँ अब क्यानलतिर माछा मार्न एलाउड छैन, त्यो पनि राति यतातिर हिँड्दाखेरि चाहिँ कति धेरै यो मान्छेहरू चाहिँ माछाहरू राति आउँछ नि त, त्यही भएर यो क्यानलमा चाहिँ राति माछा मारेको चाहिँ कति मैले भेट्छु क्या। तर राति पुलिसहरूले समात्यो भने चाहिँ प्रब्लममा पर्न सक्छ तिनीहरू। 200-2500सम्मको फाइन, अनि त्यसपछि जेल पनि पर्न सक्छ। त्यसको लागि छुट्टै लाइसेन्स, त्यो गाडीको इन्सुरेन्स तिरे जस्तो लाइसेन्स किन्नु पर्ने रहेछ क्या माछा मार्नु पनि। त्यही भएर अनि माछा मार्नको लागि चाहिँ फेरि छुट्टै क्यानल भनौँ न, लेक काइन्ड अफ हुने रहेछ माछा मार्नको लागि। माछा पनि जहाँ पायो त्यहीँ मार्न नमिल्ने रहेछ भन्ने कुरा बुझेँ क्या। ल बल्ल खोलेको चाहिँ यहाँनिर यार, आजबाट यहाँनिर खुसीको खबर। 3 दिन कन्टिन्यू ब्लग गर्दै थिएँ बाटो, यहाँनिर अब अर्को आपत छ क्या, के भनौँ न, राति राति आउँदाखेरि चाहिँ बच्चा रहेछ नि त्यहाँ मात्रै नि फेरि छैन कानमा चाहिँ फेरि। अब एकचोटि तपाईँहरूलाई म रातिको भ्लगहरू पनि यहीँ हो गाइस, बच्चा मारेर फाल्दै गरेँ है। 3 दिनसम्म बाटो ब्लग गर्दै आज खुल्दैछ। त्यो टेरा सिनहरू दामी छ नि त सिनहरू। यो सिनहरू यहाँ पहिला पहिला जङ्गल थियो, लास्ट इयर लास्टै हिउँ पऱ्यो नि त, अनि केही पनि थिएन, अहिले फेरि हरियो हुँदै गएको थियो। यो एरियालाई देख्यो भने चाहिँ जे होस् नेपालको त्यो पाहाडहरू याद आउँछ क्या, हेर्नु है। अनि बोट किन्ने चाहिँ फाइदा छ क्या, आफूले अब एउटा ठाउँमा बस्यो चलपल गऱ्यो होइन, हिँड्यो, त्यही फाइदा छ। यसलाई 1 लाख पाउन्ड जति भन्छ होला डुङ्गालाई किन्यो भने। एउटा कहानी सुनाउँछु है म। त्यही राति अब के भन्छ ड्युटी सकाएर आएको थिएँ नि त, त्यति बेला थाहा थिएन, भर्खर भर्खर साइक्लिङ गरेको होइन, अनि मोबाइलको लाइट बाल्दै आएको, झन्डै त्यो पावर नपुगेर होला नि त होइन, किनभने मोबाइलको पावरले त यो thank you, मोबाइलको पावरले त यो के भन्छ अरे अगाडि त्यो फर्दर उतासम्म देखाउँदैन नि त, यहाँसम्म चाहिँ देखाउँछ नि त। अनि तल हेरेर माथि हेरेको झन्डै कान दिएर फसेर माछा मारेन यहाँ जाडोमा। त्यही पनि त्यति बेला -4 थियो होला, यो क्यानलतिर गएको भए के हुन्छ होला। हेलो जस यो के यो भ्यानिसतिरको भाइब दिन्छ चाहिँ यतातिर आयो भने चाहिँ कहिले पनि गएन होइन, तर अब फ्युचरमा जान्छु होला। तर टिभीमाहरू फिल्ममा देख्दा चाहिँ यस्तै यस्तो हुन्छ नि भ्यानिस होइन, गाडीहरू चल्दैन गरे। फेरि अब यताउता जानु भने अब वाटर ट्रान्सपोर्टेसन मात्रै हो, यिनीहरू चाहिँ अब कुन मान्छे के पार्क राम्रोसँग गरायो कि गराएन भनेर चाहिँ चेक गर्दै बसेको। कस्तो गाजा गनाउँछ यार, यतातिर त ओपन गाजा खाइन्छ यार, पुलिसहरूले पनि केही भन्दैन भने। अब लगभग म घर आउनु लागिसक्यो, यहाँबाट स्टिल 10 मिनट लाग्छ। तर आज चाहिँ के होइन भ्लगिङ गरेर हो क्या यार, थाकेको पनि महसुस भएन भने पहिलोचोटि प्रपर भ्लगिङ गरेँ नि त, थाकेको पनि यस्तो अनुभव भएर एकदमै हुन्छ नि इनर्जेटिक भित्रबाट क्या। राजुले केही गर्छ जस्तो छ भविष्यमा तपाईँहरूको लागि भनेर गरिदिइरहेको छु होइन। अब सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु होइन। यो चाहिँ हामी पनि ठाउँ चाहिँ यो के भन्छ अरे इन्डस्ट्रियल एरिया हो क्या। त राति राति त्यही त अब ड्युटी सकेर लास्ट भोक लाग्छ नि त, अनि यतातिर सबै यो पाउरोटीको बेकरी छ क्या, बेकरी पाउरोटी बनाउने ठाउँ। अनि ठासै मुखमा बास्ना आउँछ, आमा भोक लागेको बेलामा चाहिँ बास्ना, खाना त खानाको कुरा छोडिदिउँ, बास्ना पनि इनफ हुन्छ क्या, बास्नाले पनि सन्तुष्टि हुन्छ।
California.
यो के अरे पानी समुद्र छिने जहाँ जस्तो छ नि, यहाँ त लास्ट सस्तो होला। त्यो गाइजहरूलाई यो क्यानलहरू छ नि त, मैले पहिलाको भ्लगमा पनि भनिसकेँ होला, यो क्यानल बनाउनुको पनि एउटा रहस्यमय स्टोरी छ क्या। तपाईँको यो सायद मिडल एजतिर होला, यो सिटीहरूबाट हुन्छ नि त यो सामानहरू ओसार पोसार गर्नको लागि। यहाँ चाहिँ यिनीहरूको रक्सी खाने स्टाइल। यिनीहरूलाई देखेर पहिला मेरो पनि याद आउँछ भने क्या। पहिला पार्क प्लाजा होटलमा काम गर्दाखेरि यस्तो तालले पारेर खाइन्थ्यो, पार्कमा गएर रक्सी है। अहिले रक्सी छोडिदिएको पनि लगभग 3 वर्ष भयो। 3 वर्ष, my lord. तर मान्छेहरूले म गर्छु भनेपछि के चाहिँ गर्न नसक्ने रहेछ भन्ने थाहा भयो क्या। रक्सी 18 वर्षदेखि नै होइन, 35 वर्षसम्म, 35 भन्दा 35 होइन, 33 वर्षसम्म रक्सी खाएँ होइन, लगभग 13-14 वर्ष रक्सी खाएँ भनौँ न। मलाई फेरि रक्सी खाएपछि एउटा पानी दुइटा पानी हुँदैन कि, I have to get drunk होइन, I have to get drunk. त्यही भएर पनि धेरै ओभर भयो नि त, अब कन्ट्रोल गर्न नसक्ने। अनि त्यही भएर तपाईँहरूलाई के भन्दाखेरि हाँस लाग्छ होला होइन। दुईचोटि अब यसो बिउजेको त हस्पिटलमा म त अब टेन्सन होइन, अब परिवार भए मान्छे होइन, अब यसरी हुँदैन भनेर चाहिँ अनि त्यहाँबाट पहिलोचोटि हस्पिटलमा बिउजिँदाखेरि छोडिदिन्छु भनेको एक हप्ता छोडिदिएँ। अनि त्यसपछि ठ्याक्कै एक वर्ष डेढ वर्षपछि फेरि नाइट क्लब गएको, यसो भने get wake up again I found in the same hospital क्या होइन। अब यस्तो पाराले हुँदैन भनेर फेरि त्यहाँबाट छोडिदिएको। जस कपाल अफ मन्थसम्म चाहिँ एकदमै हुन्छ नि त, अब बिङ एज अ बारटेन्डर रक्सीहरू बनाएर गेस्टहरूलाई दिनुपर्छ होइन। अनि त्यो रक्सी अब हुन्छ नि त, बियरहरू पोर गरेर दिँदाखेरि चाहिँ मुखै घुट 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 हुन्थ्यो। जस मान्छेहरू युज टु भएपछि केही पनि नहुने कुरो भन्ने कुरा बुझ्यो क्या। अनि छोडिदिएको 2019 फेब्रुअरीमा छोडिदिएको। अहिले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 2021 भने चाहिँ कति वर्ष भयो दर्शकवृन्दहरूले फेरि साथीभाइहरू दिदीबहिनीहरू भन्नुहोस् त। I think almost 3 years भयो छोडिदिएको। छोड्दा छोड्दै रक्सी छोडिदिएको, पैसा पनि सेभ हुन्छ होइन, त्यही भएर साइकलिङ पनि हानिदिएको। रक्सी अहिले रक्सी चुरोट सुरोट खाएर अहिले साइकल चलायो के हुन्थ्यो हालत, तातो ब्लडको बास्ना आउँथ्यो होला मुखबाट। अहिले त त्यस्तो केही पनि फिलिङ हुँदैन। आज त्यही त सेकेन्डचोटि भ्लगिङ गर्दै हिँडेको गोप्रोबाट, थाकेको अनुभव पनि भएन भनेपछि कस्तो इनर्जी होला भित्र के। आम सो हुन्छ नि एक्साइटिङ के। ओके, अब बेला म त फेरि बेला बेला बेसी इङ्ग्लिस पनि बोलिदिन्छु होइन। अब त्यही त हो नि, अब हाई स्कुलमा पढायो, बोर्डिङ स्कुलमा पढेन, अब इङ्ग्लिस पनि अब त्यो अब हुन्छ नि त, अब पढेर भन्दा पनि पढेर सिकेँ नि त भन्नाले त्यस्तो पर्फेक्ट इङ्ग्लिस पनि बोलिँदैन होइन, ठुट्टे मुट्टे इङ्ग्लिस बोलिन्छ, जस मान्छेले भनेको बुझिन्छ, फर्काउन आइन्छ होइन, त्यही त चाहिने भनेको होइन। किनभने ल्याङ्ग्वेज भनेको त अब नलेज होइन नि त, it's just a language क्या होइन, जस्ट टु कम्युनिकेट। अब गाइस 10 बजीमा घर पनि आएँ होइन, अब यहीँ भ्लग इन्डिङ गरिदिनु पऱ्यो तपाईँहरूलाई। म अब साइकलिङ भ्लग चाहिँ अब रेगुलरली भन्दा पनि अब त्यस हप्तामा एक महिनामा 3-4 चोटि भने पनि तपाईँहरूलाई म साइकलिङ भ्लग देखाउँछु। अब साइकलमा लन्डन घुम्नुपर्छ भन्ने मेरो अब गोल रहेको छ होइन। ओके गाइस, त्यही त तपाईँहरूसँग गफ गर्दा गर्दा पनि कति चाँडै आएको जस्तो फिल भएको होइन, 1 घन्टाको बाटो 10 मिनटमा आएको जस्तो फिल भएको छ क्या। ल भन्नु पनि त केही पनि छैन क्या, साथीहरू, अब दिदीबहिनी दाजुभाइ है, अब आमा बाहरू सबै राम्ररी बस्नुहोस्। अहिले नेपालमा कोरोनाहरू अहिले एकदमै बवाल बवाल तरिकाले फैलिरहेको छ होइन। टेक केयर, बी सेफ, अनि see on the next vlog है त। अब माया गरिदिनुहोस् प्लिज, च्यानलहरू सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर माया देखाइदिनुहोस् होइन।
अब त्यही हो, म नि भर्खर भर्खर भ्लगिङ गर्न थालेको नि त, भ्लगिङ गर्न थालेको नि अब जमानामा हालेको थिएँ तिन चारवटा भिडियोहरू आजभन्दा 5 वर्ष अगाडि, त्यो जे पाए त्यही। अब त्यो च्यानल हेर्दाखेरि चाहिँ अब मैले चाहिँ 5 वर्ष 6 वर्ष अगाडिदेखि नै सुरु गरेको जस्तो देखिन्छ नि त। त्यो चाहिँ अब ऱ्यान्डम भिडियो हालिदिएको कि त्यत्तिकै, no editing, no sound, nothing, त्यत्तिकै ऱ्यान्डम भिडियो हालिदिएको होइन। त्यही भएर चाहिँ 5 वर्ष 6 वर्ष जस्तो देखिन्छ। तर अफिसियली मैले चाहिँ भ्लगिङ सुरु गर्न थालेको चाहिँ लकडाउन भएदेखि नै हो होइन। त्यही भएर मलाई नि अब त्यति आउँदैन भ्लगिङ गर्नको लागि होइन। त्यही माया गरिदिनुहोस्, सब्सक्राइब गरेको छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। त्यही हो, राम्रोसँग बस्नुहोस् अनि see you next vlog है त। ल बाई।